कमरेड मोहन विक्रम सिंहले लामाजीसँगको एकता र सङ्घर्षको श्रृङ्खलाबारे आफ्नो वक्तव्यमा धेरै कुरा बताउनु भएको छ। ती सबै आफ्नो ठाउँमा अध्ययनका विषय, समीक्षाका विषय र अनुसन्धानका विषय पनि छन्। यहाँ यो कुरा पनि प्रकट भइसक्यो, चौथो महाधिवेशन स्कुलका हामी धेरैजसो प्रतिनिधिहरू जो यहाँ छौँ या छैनौँ, ती सबैको विचारधारात्मक राजनैतिक स्कुलिङ चाहिँ कमरेड मोहन विक्रम सिंह र कमरेड निर्मल लामासँग जोडिएको इतिहास छ। हामी सबै त्यही स्कुलका प्रडक्टका रूपमा आएका हौँ र त्यो स्कुल अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको दृष्टिकोणले रुस र चीनका बीचमा चलेको महाविवाद, चीनमा चलेको सांस्कृतिक क्रान्तिसँग पनि सम्बन्धित छ, किनकि कम्युनिस्ट आन्दोलन राष्ट्रिय घेराभित्रबाट मात्रै विकसित हुने आन्दोलन होइन, यो अन्तर्राष्ट्रिय आन्दोलन पनि हो। यसको अन्तर्राष्ट्रिय आयाम रहि नै राख्छ। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा चलेको महाविवादको प्रत्यक्ष असर नेपालको कम्युनिस्ट आन्दोलनमा पनि पर्यो र त्यति बेला एउटा धारा जसको नेतृत्व कमरेड मोहन विक्रम सिंह र कमरेड निर्मल लामाले गर्नुभयो भने अर्को धारा अलि उग्र वामपन्थी धाराको नेतृत्व तात्कालीन कोअर्डिनेसन केन्द्रको नामबाट सङ्गठित हुँदै नेकपा माले बनेर जो आयो त्यसले फेरि अझ बढी आफूलाई क्रान्तिकारी रूपमा प्रस्तुत गर्ने धाराको रूपमा पनि त्यो विकसित भयो। यी दुवै धारा आपसमा वैचारिक सङ्घर्ष गर्दै, राजनैतिक सङ्घर्ष गर्दै र आवश्यकता परेको बेलामा र सहमति भएको बेलामा पञ्चायती निरङ्कुशताका विरुद्ध संयुक्त रूपमा गतिविधि गर्नेतिर पनि अगाडि बढ्दै नै नेपाली कम्युनिस्ट आन्दोलनको विकास भएको छ। र अहिले ती दुवै धाराहरूको बीचमा फेरि नयाँ सिराबाट विचारधारात्मक, राजनैतिक, साङ्गठनिक, सांस्कृतिक हरेक दृष्टिकोणले बहस गरेर त्यसलाई एक ठाउँमा ल्याउने प्रयासहरू पनि भइराखेका छन्। विगतमा एकचोटि हामीले नेपाल कम्युनिस्ट पार्टीको रूपमा कम्युनिस्ट आन्दोलनको ठुलो शक्तिलाई केन्द्रित पनि गर्ने जमर्को गऱ्यौँ, हामी सबैलाई थाहा छ। त्यो प्रयासको पक्षमा नेपालका धेरै कम्युनिस्ट क्रान्तिकारीहरूले त्यसलाई समर्थन गरे, अनुमोदन गरे र नेपाली जनताले पनि निकै उत्साहको साथ त्यो एकतालाई अनुमोदन गरेको थियो। र हामी झन्डै निर्वाचनमै पनि 2/3 बहुमतको नजिकै नेपाल कम्युनिस्ट पार्टी त्यति बेला पुगेको थियो। यसले के देखाउँछ, म अहिले अरू धेरै लामोतिर त जान चाहन्न। यसले देखाउँछ के भने नेपाली जनता, नेपालका श्रमजीवी जनता कम्युनिस्टहरूको बीचको एकताको पक्षमा छन्। हजारौँ र लाखौँ कार्यकर्ताहरू पनि कम्युनिस्टहरूको बीचमा एकता होस् भन्ने पक्षमा छन् र ती प्रयासहरू पनि लिडरसिपको तहबाट बेला मौकामा हुने पनि गरेका छन्। तर त्यो एकतालाई सुदृढ र दिगो बनाउनको निम्ति जुन स्तरको वैचारिक बहस, छलफल र निष्कर्षमा पुग्नु पर्थ्यो, जस्तो सङ्गठनात्मक सिद्धान्त, नीति, विधिको विकास गर्नु पर्थ्यो, त्यो पुगेको थिएन, पुगेन। परिणामत ती एकताका प्रयासहरू विभिन्न रूपमा भए पनि ती दिगो र सफल हुन सकेनन्। तर यो कुराले के कुरा निष्कर्ष निकाल्नु गलत हुन्छ भने कम्युनिस्ट आन्दोलनको एकताको आवश्यकता छैन भन्ने कुरा होइन। ती समेत एकता र विभाजनका थुप्रै श्रृङ्खलाहरू हुँदै जसरी कम्युनिस्ट आन्दोलन आजको बिन्दुसम्म आएको छ, अन्तर्राष्ट्रिय रूपमा पनि ठुल्ठुला विवाद र बहस, विभाजन र एकताको श्रृङ्खला हुँदै अगाडि बढेको छ। कम्युनिस्टहरूको बीचमा, सच्चा कम्युनिस्टहरूको बीचमा एकताको आवश्यकता अहिले झन् विशेष रूपले बढेको छ भन्न चाहन्छु म। अहिले देशमा जसरी वैदेशिक पुँजीपतिहरू, साम्राज्यवादीहरूको विभिन्न किसिमको हस्तक्षेप बढ्दै गएको छ र देश राष्ट्रिय रूपमा पनि निकै अप्ठ्यारो ठाउँमा आइपुगेको छ र भर्खरै सम्पन्न निर्वाचनमा कम्युनिस्टहरूलाई सखाप पार्ने रणनीति अन्तर्गत जे जस्ता खेल भएका छन् ती सबै अझै सतहमा आएका छैनन् भन्ने मेरो भनाइ म राख्न चाहन्छु। ती समय कालसँगै के के भएका थिए पर्दाभित्र भन्ने कुरा आउँदै जाला, त्यसको अध्ययन हुँदै जाला, अनुसन्धान पनि हुँदै जाला। तर एउटा के तथ्यमा भने हामीले शङ्का गर्नु पर्दैन भने कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखाप पार्न देशी विदेशी प्रतिक्रियावादीहरू निकै ठुलो डिजाइन अन्तर्गत लागि परेका छन्। यो सत्यलाई स्वीकार्न हामीले आँट गरेनौँ भने जानेर वा नजानेर हामीले श्रमजीवी वर्गप्रति चाहिँ उनीहरूको आकाङ्क्षाप्रति घात गरेको नै ठहर्छ भन्ने मलाई लागेको छ। कारण अहिले समयको र परिस्थितिको माग छ, हामीले आफैलाई पहिला राम्रो समीक्षा गरेर कहाँ कमजोरी भयो त्यसको समीक्षा गरेर सच्याउने प्रयास गर्नु र सिँगै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर फेरि एकचोटि नयाँ ढङ्गले आन्दोलन अगाडि बढाउन जरुरी छ। आजको आवश्यकता त्यहाँ बढी छ भन्ने मलाई लाग्छ। हामीले हिजो जसरी विभिन्न रूपमा जनयुद्ध, जनआन्दोलन, सशस्त्र शान्तिपूर्ण सबै खालका आन्दोलन र अभियानका क्रमबाट जहाँ आइपुगेका थियौँ, अहिले फेरि परिस्थितिले हामी सबैलाई विचारधारात्मक रूपले पनि एकताको आधारको खोजी गर्नु, सङ्गठनात्मक रूपले पनि एकताको आधार खोजी गर्न बाध्य नै पारेको छ भन्ने मलाई लाग्छ। हामी यसबाट कुनै पनि तर्क या कुनै पनि बहानामा पन्छ्यौँ भने, र यहाँ त मानिसहरूले अहिले दक्षिण एसियामा अब कम्युनिस्ट सकियो भनेर घोषणा गर्न थालेका छन् प्रतिक्रियावादीहरूले। हामीले सुनेका छौँ, सकि नै दिने, जिरोमा पुर्याउने षड्यन्त्र भइराखेको छ भन्ने कुरालाई हेक्का राख्न जरुरी छ। त्यो केही नै होइन, हामी जहिले नै सही हुन्छौँ भने जस्तो गरी ठानियो भने त्यो निकै ठुलो मनोगतवादी भ्रम बाहेक केही पनि हुँदैन। त्यसकारण नेपालमा अझै पनि कम्युनिस्टहरूको प्रभाव जनतामा राम्रो छ। राष्ट्रको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा इमान्दारिता साथ लड्ने तागत कम्युनिस्ट तागत नै हो भन्ने जनताको विश्वास मरेको छैन। र हामी कम्युनिस्ट समूहहरू र त्यसको नेतृत्व गर्ने नेताहरूले समयमा नै यो कुरालाई आत्मसात गरेर अबको हाम्रो मेहनत फेरि श्रमजीवी वर्गको एकता, कम्युनिस्ट शक्तिको एकता, सबै देशभक्तहरूको एकतामा केन्द्रित गरेर एउटा नयाँ अभियानतिर जान सकेनौँ भने दुर्भाग्य हुन सक्छ। हिजोका कुरा गरेर हिजो हामीले यसो गऱ्यौँ त्यसो गऱ्यौँ भनेर आजको आवश्यकता परिपूर्ति हुन सक्ने स्थिति छैन। आजको आवश्यकता के हो भन्ने कुरामा केन्द्रित भएर विचारमा पनि, राजनीतिमा पनि, सङ्गठनमा पनि, शैलीमा पनि, भावनामा पनि हामी केन्द्रित हुन जरुरी छ। म कमरेड निर्मल लामाको यो स्मृति समारोहका उपलक्ष्यमा जो लामाजीलाई हामीले ठिकै भनेका छौँ, उहाँ गरिखाने वर्गको हितप्रति समर्पित एकजना नेता हुनुहुन्थ्यो। उहाँ एउटा देशभक्त नेता पनि हुनुहुन्थ्यो। उहाँ बडो सरल सहज स्वभावको नेता पनि हुनुहुन्थ्यो, बडो पारदर्शी पनि हुनुहुन्थ्यो। उहाँको स्मृतिमा हामी समारोह गर्दै गर्दा उहाँले पनि भन्ने गरेको कम्युनिस्ट एकता आवश्यक छ। 46 सालको ऐतिहासिक जनआन्दोलनपछि मैले पहिलोपटक सबै माओवादी धाराका कम्युनिस्ट घटकहरूलाई एकताको निम्ति चिठी लेखेको थिएँ।
मैले कमरेड मोहन विक्रम सिंहको नेतृत्ववाला पार्टीलाई पनि, कमरेड निर्मल लामा नेतृत्वको पार्टीलाई पनि, कमरेड त्यति बेला रूपलाल विश्वकर्माले नेतृत्व गरेको पार्टीलाई पनि मैले पहिलोचोटि 46 सालको ऐतिहासिक जनआन्दोलनको लगत्तैपछि चिठी लेखेपछि ऐ मोहन विक्रमजीले भने जस्तै हाम्रो केही राउन्ड वार्ता पनि भयो, छलफल पनि भयो एकताको निम्ति। तर केही कुराको मतभेदको कारण मोहन विक्रमजी त्यो प्रक्रियामा अगाडि जाने अवस्था बनेन। तर लामाजी चाहनुहुन्थ्यो तुरुन्तै एकता गऱ्यौँ, बढी कुरा गरेर काम छैन भन्ने चाहिँ, बढी गफ गर्ने होइन भन्ने टाइपको उहाँको थियो र तुरुन्तै एकता भन्नेतिर उहाँको जोड हुन्थ्यो। हामीले एकताको निम्ति न्यूनतम रूपमा केही शर्तहरू बनाएका थियौँ, के के भयो भने अहिले एकता हुन सक्छ भन्ने कुरा, त्यसको आधारमा एकता केन्द्र बन्यो पनि आदि इत्यादि, त्यो कथा आफ्नो ठाउँमा छ। मैले अहिले सुरुमा भने, फेरि पनि म त्यो कुरा जोड्न चाहन्छु। हाम्रो आदर्श, हाम्रो प्रेरणा भनेको हामी चौथो महाधिवेशन स्कुलका युवा कार्यकर्ताहरूको निम्ति मोहन विक्रमजी र निर्मल लामाजी नै हाम्रो आदर्श। साँच्चै नेपालमा माओ चाओ जन्मिनै सकेका छन्। माओको रूपमा मोहन विक्रमलाई, चाओको रूपमा निर्मल लामा मान्ने र हामीलाई त्यसरी नै टिच गर्थे साथीहरूले। अब चुतियाको खोजी हुँदैछ भन्ने चाहिँ भन्थे त्यति बेला, र चुते चाहिँ ऋषि देवकोटा आजाद हुने हुन् कि भनेर पनि चर्चा हुने गर्थ्यो। अनि वर्ष गर्ने, जनयुद्ध गर्ने, गाउँबाट सहर घेर्ने इत्यादि इत्यादि कुरा अझ मोहन विक्रमजीकै नेतृत्वमा त अझ बढी सशस्त्र सङ्घर्षको तयारी भनेर उहाँले बागे ओडारमा तालिम गरेपछि त्यसको इम्प्रेसन हामी त्यति बेलाका युवाहरूमा निकै गहिरो परेको थियो, धेरै नै गहिरो। त्यही इम्प्रेसन नै अन्तत हामीलाई जनयुद्धसम्म लैजाने प्रेरणा बन्न गयो। त्यसैले नै हामीलाई जनयुद्धमा पुर्यायो। जनयुद्ध एउटा महान विद्रोहको रूपमा इतिहासमा त्यो दर्ज भइ नै सकेको छ। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा त्यसको के भूमिका रह्यो, जनआन्दोलनको के भूमिका भयो, जनयुद्ध र जनआन्दोलन मिलेर कसरी गणतन्त्रसम्म आयो भन्ने कुरा पनि इतिहास भइ नै सकेको छ। अब हामीले फेरि नयाँ परिस्थितिमा आन्दोलनलाई नयाँ सिराबाट एकताबद्ध गर्ने ऐतिहासिक दायित्व हाम्रो काँधमा छ। मैले बाइ the way यो पटक मोहनजीसँग निर्वाचन अभियानको क्रममा पनि बागलुङ जिल्लाका केही सभामा हामीले सँगै सम्बोधन गर्ने अवसर जुट्यो। त्यस क्रममा पनि मैले भनेको थिएँ परिस्थिति अलिकति नयाँ बनेको छ, हामीले गम्भीर रूपले फेरि चाहिँ आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने आवश्यकता देखिन्छ। कमरेड मोहन विक्रमले एउटा कम्युनिस्ट आन्दोलनको वरिष्ठ नेताको हैसियतले, हामी सबैको अभिभावकको हैसियतले एउटा नयाँ भूमिकाको अपेक्षा हामीले गरेका छौँ भन्ने कुरा मैले राखेको पनि थिएँ। म अहिले पनि त्यो कुरा भन्न चाहन्छु। साथसाथै सबै कम्युनिस्ट शक्तिहरूलाई एकताबद्ध गर्ने प्रयास पनि हामी सबैले सामूहिक रूपले पनि गर्न जरुरी छ। हामीले त्यसो गर्न सकिएन भने निकै अप्ठ्यारो स्थिति आउन सक्छ। अहिले हामी जे देखिरहेका छौँ, सबभन्दा बढी त राष्ट्रिय स्वाधीनता निकै अप्ठ्यारो ठाउँमा पुगेको देखिएको छ। कम्युनिस्ट आन्दोलनलाई सङ्कटमा धकेल्ने निकै धेरै कसरतहरू भइ पनि रहेका छन्। तर मलाई के लाग्छ भने नेपालको इतिहासमा 6 सालदेखि अहिलेसम्म कम्युनिस्टहरूको नेतृत्वमा जति वर्ग सङ्घर्षहरू भए, जनसङ्घर्षहरू भए, जनआन्दोलनहरू भए, देशभक्तिपूर्ण आन्दोलनहरू भए, त्यो सबैको जगमा नेपाली जनता कम्युनिस्ट आन्दोलनप्रति साँच्चै नै गहिरो गरी कम्युनिस्ट आन्दोलनप्रति विश्वस्त नै छन्। हामी नेतृत्वकर्ताहरूले जनताको त्यो भावनालाई, जनताको एकताको त्यो चाहनालाई सम्मान गरेर आफ्ना कतिपय कुराहरू कार्यनैतिक रूपले त्यसलाई त्याग गर्न पनि तयार हुने हो भने र राष्ट्रको बृहत्तर हित र जनताको र वर्गको हितमा केन्द्रित भएर अगाडि जाने हो भने अहिले यो परिस्थिति त नकारात्मक हो। यो भदौ 23-24 पछि जे जे परिघटना नेपालमा देखा परेका छन् यो सबै नेगेसन नकारात्मक परिघटनाभित्र एउटा सकारात्मक आधार छिपेको म देख्छु। त्यो सकारात्मक आधार भने अब सबैभित्र एकताको माग हुन थालेको छ। देशभक्त र कम्युनिस्ट शक्तिहरू मिल्न पर्यो भन्ने कार्यकर्ता लेभलबाट, जिल्ला लेभलबाट, स्थानीय लेभलबाट सबैतिर ती आवाजहरू उठेका छन्। म यस बीचमा जहाँ जहाँ पुगेको छु सर्वत्र वामपन्थी र देशभक्तहरू एकताबद्ध हुन पर्यो। एउटा यो आवाज सबैतिर उठेको छ, हरेक समूहभित्र पनि। र अर्को साथसाथै हामीले हिजो एकातिर 7 राजनीतिक दल, अर्कोतिर नेकपा माओवादी भएर हामीले 12 बुँदे समझदारी हुँदै, शान्ति सम्झौता हुँदै, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपाललाई ल्याइ पुर्याउन भूमिका खेल्ने सबै राजनीतिक शक्तिहरूको पनि एउटा मोर्चा बन्नुपर्छ भन्ने आवाज पनि जनताको लेभलबाट उठिराखेको छ र यो आवश्यकता पनि हो। अहिले गणतन्त्रैमाथि, लोकतान्त्रिक उपलब्धिहरूमाथि प्रहार हुने खतरा दिन प्रतिदिन बढेको हामी सबैले महसुस गरेकै छौँ। अझ भन्ने हो भने कम्युनिस्टहरूले जुन वर्गको नेतृत्व गर्ने हो, सर्वहारा श्रमजीवी वर्ग, त्यो श्रमजीवी वर्गमाथि प्रहार चाहिँ अहिले सरकारको तर्फबाट त्यहाँ सबभन्दा गरिबहरूमाथि, निमुखाहरूमाथि नै सबभन्दा बढी आहत दिने, पीडा दिने कोसिस भएको छ। सबभन्दा गरिब जसको तपाईँ हामी र वर्ग आधार भन्ने गर्छौँ, त्यही वर्गमाथि प्रहार भएको छ। हामीले अलिकति यो बिचमा वैचारिक ढङ्गले र आफ्नो वर्ग आधारलाई दह्रोसँग समात्नेमा पक्कै पनि कमजोरी भएका छन्। समीक्षाको एउटा गहिरो विषय यो पक्कै पनि छ। तर अहिले हामीले सबभन्दा बढी आफ्नो वर्गीय पक्षधरता भन्दै जुन वर्गको पक्षमा हिजो हामीले लडाइँ लडेको हो, आन्दोलन गर्दै आएको, लामो इतिहास बनाएको हो, त्यही वर्गमाथि कसले प्रहार गर्दैछ भनेर हेऱ्यो भने देशी र विदेशी प्रतिक्रियावादी वर्गले त्यो वर्गलाई नेस्तनाबुद गरेपछि अथवा त्यो वर्गमाथि प्रहार गरेपछि मात्रै कम्युनिस्टहरूको आधार सिद्ध्याउन सकिन्छ भन्ने योजनाको साथ यो काम भइरहेको हुनाले पनि आजको हाम्रो तात्कालिक आवश्यकता अब सबै एकताबद्ध भएर आफ्नो वर्गसँगको सम्बन्धलाई सुदृढ गर्ने, वर्ग सङ्घर्षलाई फेरि नयाँ सिराबाट अगाडि बढाउने आवश्यकता छ। कम्युनिस्ट एकता, देशभक्तहरूको एकता त्यसको पूर्व शर्त जस्तै बनेको छ। म आज कमरेड निर्मल लामाको स्मृतिमा आयोजित यो विशेष समारोहमा आयोजकलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु। यो अवसरलाई हामीले नयाँ सिराबाट नेपालको राष्ट्रिय स्वाधीनता र नेपाली जनताको लोकतान्त्रिक उपलब्धिहरूको रक्षा र विकासका निम्ति एकताबद्ध हुन सङ्कल्प लिन सक्यौँ भने लामाजीप्रति सच्चा श्रद्धाञ्जली पनि हुन्छ, उहाँलाई साँचो सम्मान पनि हुन्छ भन्ने मलाई लाग्छ। म त्यसैको निम्ति सबैसँग यो मञ्चबाट अपिल गर्दै फेरि एकचोटि कमरेड निर्मल लामाप्रति, जोसँग मेरो पनि धेरै लामो छ, मैले पनि कथा भन्ने हो भने म मोहनजीले जस्तै भन्न सक्छु, म पनि कति बेला के के भएको थियो, कहाँ कहाँ के के छलफल भयो भन्ने पनि, तर अहिले त्यतापट्टि जानु त्यति धेरै ठुलो कुरो हो जस्तो मलाई लाग्दैन। जे भए पनि लामाजी सरल हुनुहुन्थ्यो, इमान्दार हुनुहुन्थ्यो, वर्गप्रति निष्ठावान हुनुहुन्थ्यो, सिद्धान्तप्रति निष्ठावान हुनुहुन्थ्यो। अहिले आवश्यकता छ लामाजीले अन्तिम कालमा कम्युनिस्ट एकताको निम्ति जो कोसिस गर्नुभएको थियो, हामी सबैले त्यही लामाजीको भावनालाई, विचारलाई सम्मान गरौँ। यही अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।